ल बिचमा आएर भ्लग बनाएको छ। कहिले कहिले तपाईँहरूले भ्लग बनाउँदाखेरि यो ठाउँ हेर्ने, यो ठाउँ हेर्ने, फल्ना ठाउँ हेर्ने मनिष भाइ भनेर कमेन्ट गर्ने गर्नु ल। यो चाहिँ म कति 4 मिनटको जतिको बनाउँछ, त्यस्तो भन्नु कि मलाई चुप गरे त भए मलाई स्वाद लाग्छ, सुगा स्वाद लाग्छ। यो ठाउँ हेर्ने त्यो ठाउँ म ठक ठक्क देखाउँछु, बाघ भालु चाहिँ देखाउँदिनँ, अरू त सबै त्यस्तो है दाजुभाइ दिदीबहिनी। कहिले पनि लोभ लाभ गर्नु हुँदैन दाजुभाइ। अब बजारको बिचमा आयो भन्दा पनि हुन्छ, यता पनि डाँडा यता पनि डाँडा, अब बाटोको बिचमा मसलो बाटो यस्तो डगरै डगर बाटो। ल हेर्नु त कस्तो रहेछ नेचुरल, नेचुरल भनेको यो हो नि त। अनि यतापट्टि आएर तपाईँको चाहिँ ल्याम्मै उहाँ तल सहारै देख्दो रहेछ, सहार। यसले चाहिँ सहार भन्छ है तपाईँको। मेरो चाहिँ यो सहारको बिचमा चाहिँ मासु पसल छ है, फेरि दुईवटा मासु पसल छ। त्यही मासु बेचेर नै 7 तलाको घर बनायो हो मान्छेले हो, कसैले बाख्रा बेचेर हो। बुद्धि नभएको कि हाम्रो चाहिँ अब भन्दाखेरि खोइ अलि टेक्निक नभएको, त्यही भएर भ्लगहरू यसो सबैजनाले हेर्नु होला अनि ठाउँहरू देखाउनु होला। आठ नाक चिलाए बा कसले कसरी कनाउने यार, नाक चिलाए यार धरो धर्म। अब एउटा हातले मोबाइल समातेको छ, एउटा हात छैन है, काम चलाउनु परिहाल्यो। अब के गर्नु, नाक चिलायो भनेर थामेर बस्नु पनि नसक्ने। आइया आइया पाखुरा पनि दुख्यो, समातेको समातेको छ। बजारतिर हिँडेको टुकसुक्क बसौँ न एक थापर त होइन, यसो थकाइ मारौँ न, यसो यता प्लिक यता प्लिक देखाउँ न होइन। ल यस्तै हो हाम्रो चाहिँ सर्लाही लालबनी नगरपालिका 12 नम्बर भालखो भन्ने ठाउँमा हो मेरो घर चाहिँ। ए दाँत त के हो, खिया लाए जस्तो देखिन्छ त बा। ठिक छ दाजुभाइ, म 4 मिनटको मात्र छ्वार्र बनाउँछु, 4 हुन्छ कि 5 हुन्छ, अनि त्यहाँदेखि तपाईँहरूले हेर्नुहोला। अनि साँच्चै रामबहादुर बोमजन तापसी गुरु बस्ने ठाउँ पनि यहाँ पनि छ है, हाम्रो सर्लाहीमा पनि है, यहाँ पनि छ। कुनै दिन भ्लगमा तपाईँहरूले देखाउने छ उहाँहरूको गुम्बाहरू के के मन्दिरहरू यताउता यताउता साराङ सुरुङ दुलो दुलोहरू छ। यतातिर पनि एकदम मन्दिरहरू घनिष्ठ घनिष्ठ मन्दिरहरू, महादेव भगवान्को मन्दिरहरू, शिवजीहरूको मन्दिरहरू थुप्रै थुप्रै, ए गणेश भगवान्हरूको थुप्रो थुप्रै छ है यतातिर। पालक पिलिक तपाईँहरूलाई कुनै दिन झलक्क देखाउँछु नि त म होइन। त्यही भएर सबैजनाले सब्सक्राइब चाहिँ अलिक टन्नै गरिदिनु है दाजुभाइ दिदीबहिनी। ल भाइहरू, दाइले त भ्लग बनाउनै आउँदैन भन्छ, अब के गर्नु त, टाङ टाङ टुङ टुङ टाङ टाङ टुङ टुङ म्युजिक त म मुखले बजाउँछ, त्यो भ्लगमा त अब के गर्नु, भ्लगमा म्युजिक भिडियो, अझ म्युजिक भिडियो अरे फेरि म्युजिक राख्नै आउँदैन मलाई, के भाइ के लोठम के म। त्यही भएर तपाईँहरू सबैले सब्सक्राइब एकदम भ्लगबाट पनि उन्नति प्रगति होस् मेरो है। दाजुभाइले आशीर्वाद ल्याम ल्याम आशीर्वाद दिनुहोला एकदमसँगले। तपाईँहरूको माया सपोर्ट प्रगति उन्नति भएर जुरुक्क उठेँ म, सपोर्ट गर्नुपर्छ। के गर्नु बा, एउटा यो भ्लग ए मोनिटाइज मेरो किन हुँदैन हो? अच्छा है, मोनिटाइज कसरी हेर्ने हो? मोनिटाइज हेर्नै आएन बा मेरो त बा। 11,000 त पुग्यो त बा, सब्सक्राइब त 11-12 हजार नै छुनु छुनु थाल्यो, मोनिटाइज हुँदैन के? यो मोनिटाइज चाहिँ कसरी गर्ने हो बा? कहाँनिर थिच्ने हो? कमेन्ट गर्नु है मोनिटाइजको लागि चाहिँ। मलाई त आएन है। यता देखाइदिउँ एक झलक। कैदा छ कैदा, तर हड्डी निस्क्यो मेरो चाहिँ बा। यता निस्क्यो, वाह यताबाट चुहाक देख्दो रहेछ छोरालाई। ल उतापट्टि त छोरालाई यताबाट चुहाक देख्दो रहेछ बा, तर यताबाट चुहाक देखेर के गर्ने, यता पनि देखाउनु पर्यो। यस्तै छ यी बाटो बाटो लन्ठङ लन्ठङ हिँड्दै 5 मिनटको बनाउनु न है एकदम। के छ र मरेर के चाहिँ लान्छ र। तर सब्सक्राइब र कमेन्टहरू चाहिँ बुटुङ टुङ गर्ने बटङ टङ है दाजुभाइ, चाकान चुकुन चाकान चुकुन। ए गोरु रहेछ यार, हल्ला भनेर डराउनु बानीको रहेछ नि बा। यो चाहिँ आँपको बोट, इङ्ग्लिसबाट चाहिँ के भन्छ यसलाई म्याङ्गो, नेपालीबाट चाहिँ यो आम्बा, तामाङबाट चाहिँ आम्बा, हाम्रै नेपाली भाषै हो है। उयोबाट चाहिँ के भन्छ, उयोबाट चाहिँ तामाङबाट चाहिँ आम्बा, नेपाली भाषाबाट आँप। ओ त्यो पारी गाउँको बज्यैले किन सुरुवाल उचालेछ त नदेख्दो रहेछ यसले, क्यामेरा अलिक भ्याएन है।
मुतिराख्नु भयो है क्या जस्तो लाग्यो मलाई, शङ्का मुतिएको होला जस्तो लाग्यो, पिसाब गर्नुभयो होला। उस ल आयो केरा, आयो केराको त बोट अझै केरा, केरा त आयो भनेको त्यो खम्बा मात्र आयो, फुल आए पो राम्रो हुनु है। 6 नै मिनटको बनाउनु त के छ र बित्थामा, के चाहिँ लान्छ र मरेर बित्थामा के चाहिँ लान्छ। मेरो जस्तो भ्लग त तपाईँहरूलाई खोजेर पनि कहीँ पनि पाउँदैन है। यस्तो खालको भ्लग हेर्नुभयो भने तपाईँहरू एकदम इन्ट्रेस्ट हुन्छ तपाईँहरूलाई, इन्ट्रेस्ट। यो घर चाहिँ मलाई असाध्यै मन परेको छ। यस्तो एउटा घर बनाउनु पाए त म कस्तो हुन्थ्यो कि कसम कि, यस्तै खालको एउटा घर बनाउनु पर्छ भनेर मलाई लागिरहेको छ कि। यो घर मलाई साँच्ची मनपर्छ, असाध्यै मनपर्छ कि। टक्क हेर्नु न है, झोर्नाले भन्छ कि हाम्रो चाहिँ यता यस्तो घर। अब तलतिर त उतानो फर्केर हेर्नुपर्छ है। तपाईँको भ्लग अझ भ्लगमा के देखाउनु र, चोर च्याङदन चोर च्याङदन कराउनु थालेको थियो, फेरि अड्किहाल्यो। तलतिर त उत्तानो पारेर हेर्नुपर्छ, 10 तला 5 तला 6 तलाको सेम काठमाडौँ जस्तै हो, काठमाडौँ जस्तै हो, त्यस्तै हुन्छ। लु आयो है चारा, आयो त चारा, रुपी कृष्ण का हो लुत्त लाग्यो। ल ठिक छ, म चाहिँ अब समाप्त गर्छु ल दाजुभाइ दिदीबहिनीहरू, समाप्त गर्छु। यसो तपाईँहरूले जानकारी गर्दै गर्नु होला, चाकामचुकुम तपाईँहरूले कता कता हेर्ने हो, यताउता के हो म सबै देखाउने छु। ल बाँसको बोट पनि लटरम्मै भएछ, आफ्नो त छैन हो, पोहोर भर्खर रोपे जस्तो लागेको थियो, यसपालि त हेर्नु त कस्तो लटरम्म भएको, फलिफाप भएको छ मान्छेहरूलाई। मलाई जे लाग्दा पनि फलिफाप हुँदैन, बाख्रा पाले पनि बान उहिले लाग्ने हो, डङरङ डङरङ जाने हो, रोगमार्गी बढी लाग्ने, कुखुरा पाले पनि फ्लोर्केले भेट्ने खोइ, अनुहार नै त्यस्तो परेर हो कि के हो। Thank you so much. Okay, take care, take care, take careful है दाजुभाइ, टेक केयरफुल। ओके समाप्त है, समाप्त है अब चाहिँ ल समाप्त गरेँ मैले ल। Okay, thank you, thank you.